शिक्षा जस्तो स्वास्थ्य जस्तो क्षेत्रमा एउटा व्यावसायिकता त्यो पनि होइन, 200-500% नाफामूलक व्यवसाय सञ्चालन गरेको स्थितिमा यो हालतले नेपालको स्वास्थ्य स्थिति माथि जाँदैन भन्ने उनको मूल उद्देश्य हो। त्यसैले गर्दा यी कुराहरूमा सरकारले एउटा जुन खालको समानुपातिक हिसाबले देशैभरि सरकारी स्वास्थ्यको पहुँच पुर्याउन आवश्यक पर्छ। यी माफियाले जुन मेडिकल सेक्टरलाई कब्जा गरेका छन्, यो माफियाको मुठीबाट यो मेडिकल सेक्टर, यो स्वास्थ्य शिक्षालाई चाहिँ फुत्काएर राज्यको दायित्व हुनुपर्छ भन्ने उनको माग हो। र यो मागले नै अरू सानातिना सबै मागहरू सम्बोधन गर्छ। यदि यो शिक्षा स्वास्थ्य जस्तो विषय चाहिँ राज्यले पूर्ण आफ्नो दायित्वमा लियो भने यस्ता खालका मारबाट उपचार गर्न नपाएर मान्छे छटपटिएर मर्ने स्थिति दिन आउँदैन। घरबार जिन्दगी सबै सखा पारेर किडनी बेचेर मुटुको अपरेसन गर्नुपर्ने यो स्थिति नेपाली समाजमा रहँदैन। र हरेक मान्छे म सरकार छ, मेरो देश छ, म मर्न पर्दैन यहाँनिर उपचार औषधि नपाएकै खण्डमा भनेर त्यो अनुभूति गर्नु पर्दैन। मात्रै गोविन्द केसीको अनसन तोडाउने काम गरेको छ। गोविन्द केसीले राखेका मागहरू सरकारले पुरा गर्ने, कार्यान्वयन गर्नेतिर एक पाइला पनि अगाडि बढेको देखिँदैन। यो एउटा बुढो गोविन्द केसी पागल डाक्टरको मात्र केस होइन, तपाईँ हाम्रो सरकारको विषय हो, सम्पूर्ण नेपालीको सरोकारको विषय हो। त्यसैले यो गोविन्द केसीको मात्रै माग होइन, उनीले सत्याग्रह सुरु गरेका छन्। सम्पूर्ण नेपाली जनताले यसलाई साथ दिनुपर्छ। माफिया तन्त्रको विरुद्ध लड्ने उनी एउटा अभियन्ता हुन्। अभियन्ताको लागि हामी सामाजिक मुटु भएका, हामी यो देशलाई प्रेम गर्ने, स्नेह गर्ने, विशेष गरेर युवा साथीहरू, विशेष गरेर स्वास्थ्यमा जिन्दगीभरि आफ्नो उपचार गर्दा गर्दै भएको सम्पत्ति सिद्ध्याएर सडकमा आउनुपर्ने यो प्रथाका विरुद्ध हरेक नेपाली उभिनुपर्छ भन्ने हामीलाई लाग्छ। सरकारले अहिलेसम्म कुनै कोरा सहमति बाहेक कार्यान्वयनको कुनै एक पाइलो अगाडि सारेको स्थिति छैन। हामी सरकारलाई चेतन दिन चाहन्छौँ, सबै जनता सडकमा उत्रे भने सरकार तर्फबाट आउनुपर्नेछ। यो माग जायज माग छ, यो मागलाई चाहिँ अवहेलना गर्न हुँदैन। अब कार्यान्वयनको हुँदाहुँदै पनि राजनैतिक गर्ने वर्गहरूले जब जनताका बेसिक मागहरू हुन्छन् अथवा बेसिक आधारहरू हुन्छन्, आधारभूत आवश्यकताहरू हुन्छन्, यसमा चाहिँ राज्यले ध्यान दिन सकेको स्थिति छैन। विशेष गरेर आज यहाँ धेरै साथीहरू धेरै ठाउँबाट अथवा धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेका साथीहरू हुनुहुन्छ। जागौँ पोखरा टिम छ, गोविन्द केसीको मागको लागि आउनुभएका अन्य साथीहरू हुनुहुन्छ। र हामी पनि साझा पार्टीको तर्फबाट यसलाई ऐक्यबद्ध जनाउन हामी आज यो जुन सत्याग्रहको पक्षमा हामी धरना कार्यक्रममा छौँ। यो देशमा स्वास्थ्य र शिक्षा जस्तो विषय पूर्णतया राज्यको जिम्मा हुनुपर्छ। यसलाई चाहिँ प्राइभेटाइजेसनको नाममा स्वास्थ्य र शिक्षा जस्तो अत्यन्तै आवश्यक विषयमा चाहिँ एउटा चाहिँ माफियाहरूको लुटतन्त्रका विरुद्ध रहनुपर्छ। यो राज्यको जिम्मा हुनुपर्छ। यो राज्यले जिम्मा लिनुपर्ने विषयमा चाहिँ यस्तो खालको अव्यवस्थित हामीले देखिरहेका छौँ। यो कोरोना कहरको विषयमा स्वास्थ्यको स्थिति के रहेछ त नेपालमा भनेर हामी छर्लङ्ग देखिसकेका छौँ। यस्तो अवस्थामा नेपाली जनताको हरेकको बाँच्न पाउने अधिकार, हरेकलाई स्वास्थ्य उपचार गर्न पाउने अधिकारमा कुठाराघात भएको छ सरकारबाट। आँखा चिम्लिरहेको अवस्थामा गोविन्द केसीको 19औं पटकको सत्याग्रहको पक्षमा गोविन्द केसीका मागहरू जायज छन्। यी मागहरू साझा पार्टीका पनि मागहरू हुन्, जागौँ अभियानका मागहरू हुन्, विभिन्न साथीहरूको मागहरू हुन्, नेपाली समग्र जनताको मागहरू हुन्। यो माग पुरा हुनुपर्छ। गोविन्द केसीको सत्याग्रह जसरी पनि सरकारले सुन्नुपर्छ। सरकार अब त्यो आँखा खोल, कान खोल, यो मेरो मात्रै माग, मेरो मात्रै माग होइन, सारा जनताको माग हो। यसका विरुद्ध हामी यति बेला धरना कार्यक्रममा छौँ। यो तातो हाम्रो देशको स्थिति स्वास्थ्य र शिक्षा जस्तो क्षेत्रमा धेरै नै नाजुक छ। हामी गरिब मुलुकमा छौँ, तर गरिब यो आर्थिक अवस्थाले मात्रै गरिब होइन। यो उनको प्राकृतिक सम्पदा स्रोत साधन।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।